हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा राइनी युट्युब च्यानलमा। अनि म चाहिँ अब खाना बनाउन लागेको आज चाहिँ मासुसँग। अनि मैले चाहिँ खाना बसाउनुको लागि चाहिँ चामल यहाँ रेडी बनाइसकेको छु, धोएर पनि कुकरमा। अब खाना बसाइदिन्छु फर्स्टमा, अनि त्यहाँदेखि मासु काट्छु। मासु र अनि म टाटा बोडी छ मिक्स गरेर बनाउँछु तरकारी। भिडियो हेर्दै गर्नुहोला सबैजनाले है त, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मौसम यस्तो छ, पिरो लागिरहेछ, घाम नि लाग्दैन। अनि यहाँ दुईजना के गर्दैछ कोनि, लै लै भर्खर उठेको है, हेर्नु मेरो मुख धुन लाग्यो होइन। मेरो फुलहरू हेर्नु सक्नुहुन्छ, यस्तो हरियो हुँदैछ, हरियो छ। यो कत्रो झाङ भइगएको छ, झन् माथिल्लो त ठुलो। यहाँ पनि छ फुलहरू, यो पनि फुल्नु लाग्यो फुल। अब यहाँसम्म चाहिँ जान्छु भित्र, अब लगेर। आमा छोरा के भन्दै बस्दैछ नि भित्र। पानी हो, पानी खानु पर्ने घाँटी दुखिसक्यो यहाँ। लु आगो लाउनु पर्छ हौ। छिप्पिसकेछ। मम्मी पनि खाने सुँगुरको मासु होला होइन आज।
कुखुरा होला त।
आरी चाहिँ फेरि मैले कहाँ आँचो राखेँ। यसरी यसलाई के लाउनु पर्ने हुन्छ। मासु धन्नै भुइँमा झरेको मासु त कति खान्छ हौ केटाकेटी। हामीले चाहिँ यसरी राखेको छौँ मासु पेरुङ्गोमा।
लगाइदिनु भयो एकैचोटि। यहाँ एन्नुमराले तरकारी पकाउनु सघाउँदैछ मलाई। यत्तिको भइसक्यो हाम्रो तरकारी, अब बोडी लगाइदिनुपर्छ है। म पाखाल पुस गर्छु अनि हाल्छ नि दाजुहरूले, कस्तो दाजुले।
लगाइदिउँ न। ऊ होपक छ नि त, होपकसँग फेरि मजाले बोल्दैन रहेछ नि, बोलाउँदा पनि बोल्दैन रहेछ। किन ओइ दाजुसँग नबोलेको भनेको बोल्दैन नि, अनि बोलाउनु पनि मन गर्थ्यो। फोन उसलाई उसको दाजुले दिएको अरे नि त हो। ए दिदीलाई आइज, आज हेर यस्तो टेस्टी टेस्टी मासु पाक्दैछ।
टेस्टी टेस्टी फोन हेर अहिलेसम्म होइन, अनि टेस्टी टेस्टी उहाँलाई लु चलाऊ बिस्तारो।
ओहो अलिक युवा भेट्यो त्यस्तो उहारे पनि।
यहाँ छ अदुवा लसुन।
एकछिन चाहिँ नमुखै मात्रै हुन्छ कि र
त्यहाँ दियो बाल्छु हामी।
कस्तो हुँदैन।
यस्तो यस्तो
भुट लाग्दैछ
दिनुहोस् न।
ए आधा भुट्दै आधा
तिम्रो कम्मर भयो जस्तो भइरहेछ त।
बडी पनि आज छुप छुप हुने भयो।
अब यहाँ सुप लाउनु छ हल्का, दाल पकाउँदैन।
नै अनि दामी हुन्छ।
खनाइले उभिनु त अर्को मम्मीलाई पकाइदिनु।
यसरी मासु कुटेको त खै गरे
बुनु खनाइ धारा आउँछ, धारा नपो
हजुर
धेरै नहाल्नु होला।
अट्याक मट्याक जादु अट्याक।
कटाक कुटुक कटाक कुटुक
धेरै हाल्नु भयो, ऊ फेरि धेरै हाल्नु भयो।
कटाक कुटुक।
म धोइदिन्छु नि फेरि।
हुन्छ
फुफू
ल, हाम्रो तरकारी पाएको एकदम मिठो भयो जस्तो छ हेर्दा।
म चाहिँ मम्मीको खाना हुन्छ।
मम्मीको यहाँ पाकिरहेछ कुखुराको मासु। म अब चाहिँ खाना दिन्छु केटाकेटीलाई। आज चाहिँ भात लयालु भएछ है,
के भएछ अरे फुफू?
लयालु। हिजो चाहिँ जग्गा भएको थियो।
लिम्बुनीको यो के हो? मैले खाना हुँदैछ क्या हौ? होइन, मम्मीले भनेको होइन, म छिट्टै मर्छु भन्नुभएको
को अन्डा चाहिँ किन निकालेको?
कसले कहिले
थियो मम्मीले आज नि। मम्मी
नै बुनु
दिदी अन्डा पनि दामी दिनु न।
टाउको दुख्यो मेरो धुवाले। अन्डा खाली छैन क्या कराई।
थाहा छैन।
त्यो पिरा चाहिँ निकाल न बुनु।
पिरा पिरा मलाई चाहियो नि।
अब भात पकाएर दिन्छु, अब चामल खान्छ। के गर्नु मैले, भात नपकाइ दिँदा हुने रहेछ नि।
भात त यो चामल
भात खा।
खाऊ। हेर न फेरि बिन्दाले बोलेको।
त्यही त नि।
हामी झन् एउटै खाटमा सुत्ने मान्छेलाई यस्तो भयो भन्छौ तिमी?
धने निकाल्ने निकाल्यो
अरू
होइन होला हौ।
मैले
मम्मी हो।
मम्मी त होटल दिएको थियो, होटल ल्याउनु हुँदैछ त।
फेरि कान्छीकाको
होइन होला हौ,
त्यस्तै लाग्यो त
तपाईँको भ्रम होला।
होला सायद।
ए मलाई त हड्डी आमी कस्तो ठुलो।
मलाई चाहिँ धुवाले हैरानै बनायो, टाउकै दुख्यो। भाइ चाहिँ सुतिरहेछ, मुन्टो के दुखेछ भन्दै थियो त्यतिकै। मामाले खाँदैन होला, एकछिनमा खान्छ। म चाहिँ अब खाना खान्छु। म पनि मैले खाना पस्केँ यहाँ।
दिदी
हजुर हो, नाटकै हो क्या। ए
कस्तो पिरो
कस्तो धुसुर नकरेर राखे जोक्छ त केटाकेटी पनि। मिठो भएछ। मेरो स्ट्यान्ड भाँचिएर बेजोक भयो।
हिजोको भन्दा आजको मिठो छ है मासु।
हिजो राति भएर।
त्यो पनि धेरै खाइदिन्छ।
भातै खाएँ मैले, पिरो भएको बेला भात खाएको मासु छोडिदिएँ।
कसलाई कराउँदैछ नि बुनले
खै
बोसो
भइहाल्छ नि बोसो त।
माग है मामाहरू मासु।
हुन्छ।